नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा सिन्धुको पानी रोक्न भारतको नयाँ परियोजना, युएईसँग अमेरिकाको 200 अर्ब डलर बढीको सम्झौता, रुस युक्रेनले 1-1 हजार बन्दी रिहा गर्ने, नेतन्याहु माथि भड्किए बन्धकका परिवार, हङकङ र सिङ्गापुरमा कोभिड-19 को नयाँ भाइरस, उता पपुवा न्यू गिनीमा पोलियो प्रकोप आउटब्रेक भएको खबर पनि आज हामीसँग रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। पाकिस्तानतर्फ सिन्धु नदीको पानी आपूर्ति घटाउन भारतले नयाँ परियोजना बनाउँदै अमेरिकाद्वारा युएईसँग 200 अर्ब डलर भन्दा धेरैको सम्झौता, रुस र युक्रेन बीच इस्तानबुलमा वार्ता, 1-1 हजार युद्धबन्दी रिहा गर्ने सहमति। नेतन्याहुले बन्धक रिहाईको ऐतिहासिक अवसर गुमाएको पीडित परिवारको आरोप। गाजामा इजरायली आक्रमणमा मर्नेको संख्या 250 नाग्यो। चर्चित उपन्यासकार रुश्दीमाथि सांघातिक हमला गर्नेलाई 25 वर्षको जेल सजाय। युक्रेनको पक्षमा लडिरहेका एक अस्ट्रेलियाली नागरिकलाई 13 वर्षको जेल सजाय। शान्तिका लागि तयार नभएसम्म पुटिनमाथि दबाव बढाइरहने युरोपेली संघको चेतावनी। वार्ता लगतै जेलेन्स्कीले पनि भने रुस विरुद्ध दबाव कायम राख्नुपर्छ। र हङकङ र सिङ्गापुरमा देखियो कोभिड-19 को नयाँ भाइरस, पपुवा न्यू गिनीमा पोलियो प्रकोप आउटब्रेक, अमेरिकी सर्वोच्च अदालतले आप्रवासी निष्कासन गर्न लगाए रोक, ट्रम्प आक्रोशित। वर्ल्ड न्युजको सुरुमा टर्की वार्तापछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दिएको प्रतिक्रिया। उनले रुसमाथि अझै दबाव कायम राख्नुपर्ने बताएका छन्। जेलेन्स्कीले भनेका छन्, रुस युद्ध अन्त्य गर्न तयार नभएसम्म रुसमाथि दबाव कायम राख्नुपर्छ। युक्रेन सकेसम्म चाँडो वास्तविक शान्तिका लागि कदम चाल्न तयार छ। विश्वले बलियो अडान कायम राख्नु महत्वपूर्ण छ। टर्कीमा शुक्रबार भएको शान्ति वार्तामा युक्रेन र रुसले 1-1 हजार युद्धबन्दी रिहा गर्न सहमति जनाएका छन्। वार्तापछि युक्रेनका रक्षा मन्त्रीले युद्धबन्दीहरूको रिहाईको मिति तय भएको बताएका छन्। यद्यपि यो कहिले हुनेछ भनेर मिति चाहिँ सार्वजनिक गरिएको छैन। यसबीच उत्तर पूर्वी युक्रेनमा यात्रुवाहक बसमा गरिएको रुसी ड्रोन आक्रमणमा 9 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। सुमी क्षेत्रीय सैन्य प्रशासनले शनिबार बिहान बिलोपिलिया सहरमा अन्य 4 जना घाइते भएको बताएको छ। रुस र युक्रेनले 2022 पछि पहिलो पटक प्रत्यक्ष शान्ति वार्ता गरेको केही घण्टापछि यो आक्रमण भएको बताइएको छ। बस क्षेत्रीय राजधानी सुमीतर्फ गइरहेको बताइएको छ। एक भिडियो सन्देशमा सुमी क्षेत्रीय प्रमुख आलेह हिहोरावले रुसी आक्रमणलाई अमानवीय भनेर वर्णन गरेका छन्। प्रारम्भिक जानकारी उद्धृत गर्दै उनले शनिबार स्थानीय समयअनुसार बिहान 6:17 बजे बसलाई रुसी ल्यान्सेट ड्रोनले निशाना बनाएको बताएका छन्। रुसी सेनाले यस विषयमा कुनै पनि टिप्पणी गरेको छैन। अमेरिकाले संयुक्त अरब इमिरेट्स युएईसँग 200 अर्ब डलर भन्दा धेरैको सम्झौता घोषणा गरेको छ। सम्झौतामा अत्याधुनिक अन्तरिक्ष यान, ऊर्जा र महत्वपूर्ण खनिजहरू समावेश गरिएको छ। जीई एरोस्पेसले इतिहाद एयरवेजबाट जीई इन्जिनद्वारा सञ्चालित बोइङ र विमान खरिद गर्नका लागि 14.5 बिलियन डलरको सम्झौता गरेको व्हाइट हाउसले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इमिरेट्स ग्लोबल एल्युमिनियमले ओक्लाहोमा राज्यमा 4 अर्ब डलरको प्राथमिक एल्युमिनियम गाल्ने परियोजनामा लगानी गर्ने प्रेस विज्ञप्तिमा जनाइएको छ। एक्सोन मोबिल एक्सिडेन्टल पेट्रोलियम र इओजी रिसोर्सेसले आबुधाबीको नेसनल आयल कम्पनीसँग 60 अर्ब डलरको तेल र प्राकृतिक ग्यासको उत्पादनका लागि सहकार्य गरिरहेको छ। त्यसैगरी आरटीएक्सले इमिरेट्स ग्लोबल एल्युमिनियम र युएईको काउन्सिल तवाजुनसँग चर्चित ग्यालियम प्रोजेक्टमा साझेदारी गरिरहेको छ। यता गाजा क्षेत्रमा बन्धक बनाइएका परिवारका प्रतिनिधित्व गर्ने मुख्य समूहले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरूलाई रिहा गर्न ऐतिहासिक अवसर गुमाएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्रको भ्रमण सम्पन्न गरेसँगै बन्धक र बेपत्ता परिवार फोरमले बन्धक रिहाईको ऐतिहासिक अवसर गुमाउनु ठूलो असफलता हुने र यो सधैँका लागि बदनामीमा स्मरणीय रहने बताएको एएफपीले जनाएको छ। समूहले बाँकी सबै बन्धकहरूलाई एकै चरणमा रिहा गर्ने वातावरण बन्ने आशा पनि व्यक्त गरेको छ। इजरायली सञ्चार माध्यमका अनुसार यसै महिनाको सुरुमा गाजा क्षेत्र पुनः कब्जा गर्ने योजनालाई सरकारले अनुमोदन गरेपछि सेनाले गाजामा आफ्नो आक्रमणलाई तीव्र बनाएको छ। यसबीच इजरायली सेनाले गाजामाथि नियन्त्रण प्राप्त गर्ने उद्देश्यले नयाँ आक्रमण सुरु गरेको छ। इजरायलले व्यापक आक्रमणहरू गर्नुका साथै सेना पनि तैनात गरिएको जानकारी दिएको हो। यता गाजाका स्वास्थ्य अधिकारीहरूले बिहिबार बिहानैदेखि सुरु भएको पछिल्लो इजरायली आक्रमणमा 250 भन्दा बढी व्यक्तिको मृत्यु भएको बताएका छन्। हमासका अनुसार शुक्रबार मात्रै 100 भन्दा बढी मानिसहरू मारिएका छन्। इजरायलले उत्तरी गाजामा प्यालेस्टिनीहरूलाई क्षेत्र छाड्न आग्रह गर्दै पर्चाहरू खसालेको छ। इजरायलले हमास विरुद्धको सैन्य कारबाहीलाई तीव्र बनाउने तयारी गरिरहेको आशंकाका बीच यो कदम चालिएको हो। पछिल्ला केही दिनमा इजरायली सेनाले आक्रमण तीव्र बनाएको छ। आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गरेको इजरायलको दावी छ। संयुक्त राष्ट्रसंघका मानव अधिकार प्रमुखले भने गाजामा इजरायलको बढ्दो आक्रमणको कडा निन्दा गरेका छन्। उता रुससँगको युद्धमा युक्रेनको पक्षमा लडिरहेका एक अस्ट्रेलियाली व्यक्तिलाई रुसी सेनाले पक्राउ गरेको छ। रुसी नियुक्त अभियोजकहरूले अस्ट्रेलियाली पुरुषलाई 13 वर्षको जेल सजाय सुनाइएको बताए। उनलाई रुसको उच्च सुरक्षा जेलमा राखिनेछ। 33 वर्षीय ओस्कर जेनकिन्सलाई शुक्रबार रुसी नियन्त्रित अदालतले पूर्वी युक्रेनमा भाडाका सैनिकको रूपमा लडेको आरोपमा दोषी ठहर गरेको छ। जेनकिन्स मेलबर्नका एक शिक्षक हुन् जसलाई गत वर्ष डिसेम्बरमा लुहान्स्क क्षेत्रमा पक्राउ गरिएको थियो। जेनकिन्स फेब्रुअरी 2024मा युक्रेन आइपुगेका थिए। रुसी सैनिकहरू विरुद्धको सैन्य कारवाहीमा भाग लिए बापत उनलाई हरेक महिना 6 लाखदेखि 8 लाख रुबलसम्म भुक्तानी गरिएको आरोप लगाइएको छ। यसबीच न्युयोर्कको एक कार्यक्रममा चर्चित उपन्यासकार सलमान रुश्दीलाई छुरा प्रहार गरी आंशिक रूपमा अन्धा बनाउने न्यू जर्सीका एक व्यक्तिलाई शुक्रबार 25 वर्षको जेल सजाय सुनाइएको छ। 27 वर्षीय हादी मतारलाई यस वर्षको सुरुमा हत्या प्रयास र आक्रमणको अभियोगमा दोषी ठहर्याइएको थियो। सन् 2022 को अगस्तमा रुश्दी मञ्चमा दर्शक सामु बोल्दै गर्दा उनको अनुहार र घाँटीमा धेरै पटक छुरा प्रहार गरिएको थियो। आक्रमणबाट उनको एउटा आँखा काम नलाग्ने भएको थियो भने कलेजोमा क्षति पुग्नुका साथै उनको हातको स्नायुमा क्षति पुगेको कारण उनको हातमा पक्षघात भएको थियो। यो आक्रमण सर सलमानको विवादास्पद उपन्यास the satanic versus प्रकाशित भएको 35 वर्षपछि भएको हो। पुस्तकमा पैगम्बर मोहम्मदको चित्रणको लागि उनलाई लामो समयदेखि ज्यान मार्ने धम्की आइरहेको थियो। रुश्दीको अन्तर्वार्ता लिने व्यक्ति हेनरी रिजलाई घाइते बनाएको आरोपमा पनि उनलाई दोषी ठहर्याइएको थियो। उक्त आक्रमणको लागि 7 वर्ष र थप 3 वर्षको जेल सजाय सुनाइएको थियो। शुक्रबार आफ्नो आक्रमणकारीलाई सजाय सुनाइँदा रुश्दी अदालतमा उपस्थित थिएनन्। युरोपेली संघ ईयूका अध्यक्ष उर्सुला भोन डेर लेयनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन शान्तिका लागि तयार नहुन्जेलसम्म आवश्यक कूटनीतिक र आर्थिक दबाव जारी राखिने बताएकी छन्। उनले मस्को विरुद्ध 18 प्रतिबन्ध प्याकेजको तयारी सुरु भइसकेको पनि जानकारी दिइन्। हामी सबै शान्ति चाहन्छौँ र शान्तिको मार्गतर्फ अघि बढ्न हामीले आवश्यक पहल गर्नुपर्छ। जबसम्म राष्ट्रपति पुटिन शान्तिका लागि तयार हुनुहुन्न तबसम्म दबाव कायम राख्न जरुरी छ, उनले तिरानामा आयोजित युरोपेली नेताहरूको भेला कार्यक्रममा पत्रकारहरूसँग भनिन्। युरोपेली संघले यस साता 17औं प्रतिबन्ध प्याकेज पारित गरिसकेको छ, जस अन्तर्गत रुसद्वारा प्रयोग गरिँदै आएका करिब 200 तेल ट्याङ्करहरूलाई प्रतिबन्धको सूचीमा राखिएको छ। उर्सुलाका अनुसार नयाँ प्रतिबन्धले विशेष गरी बाल्टिक समुद्रस्थित नर्ड स्ट्रिम 1 र 2 ग्यास पाइपलाइनहरूलाई लक्षित गर्नेछ, जसको उद्देश्य ती परियोजनाहरू पुनः सञ्चालनमा ल्याउने सम्भावनालाई रोक्नु हो। यता भारतको उड्डयन सुरक्षा नियामक नागरिक उड्डयन सुरक्षा ब्युरो BCAS ले बिहिबार टर्कीको विमानस्थल ground handling company Celebi airport services इन्डियाको सुरक्षा लाइसेन्स रद्द गरेको छ। चेलेबी एयरपोर्ट सर्भिसेस इन्डियाले भने यो टर्कीको संस्था नभएर भारतीय व्यवसायीको संस्था भएको जनाएको छ। चेलेबीले विगत 15 वर्षदेखि भारतका 9वटा विमानस्थल मार्फत भारतीय उड्डयन क्षेत्रमा सेवा दिँदै आएको छ। चेलेबी एयरपोर्ट सर्भिसेस इन्डियाले विज्ञप्तिमा भनेको छ, यो वास्तवमा भारतीय व्यवसायीद्वारा नेतृत्व र व्यवस्थापन गरिएको एक भारतीय व्यवसाय हो र कुनै पनि हिसाबले यो टर्कीको संस्था होइन। टर्कीले पाकिस्तानमा भारतको हवाई हमलाको निन्दा गरेको थियो। उसले पाकिस्तानलाई समर्थन गरेको सन्दर्भमा भारतले यस्तो कदम चालेको हो। यस विषयमा नागरिक उड्डयन मन्त्री के रामामोहन नायडूले भने, हाम्रा लागि आफ्नो राष्ट्रिय हित र सार्वजनिक सुरक्षा सबैभन्दा माथि छन् र यसमा कुनै पनि सम्झौता हुन सक्दैन। नागरिक उड्डयन सुरक्षा ब्युरो BCAS ले एक आदेशमा भनेको छ, राष्ट्रिय सुरक्षाको हितमा Celebi airport services India private लिमिटेडको सम्बन्धमा सुरक्षा लाइसेन्स तत्कालका लागि रद्द गरिएको छ। यसबीच दिल्ली विमानस्थल सञ्चालक डायलले विज्ञप्ति जारी गर्दै भनेको छ, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ र कार्गो सञ्चालनको जिम्मेवारी पाएको चेलेबीसँगको सम्बन्ध आधिकारिक रूपमा अन्त्य गरिएको छ। भारतले पाकिस्तानतर्फ बग्ने प्रमुख नदीबाट धेरै मात्रामा पानी निकाल्ने योजना बनाइरहेको रोइटर्सले जनाएको छ। नयाँ योजनाले पाकिस्तानको कृषि क्षेत्र प्रभावित हुने बताइएको छ। भारतले 1960 को सिन्धु नदी जल सम्झौता निलम्बन गरेको छ। सिन्धु नदी जल सम्झौताले सिन्धु नदी प्रणालीको पानी प्रयोग र बाँडफाँडलाई नियमित गर्दछ। भारतीय कश्मीरमा पर्यटकहरूको हत्याको घटनापछि दुई देश बीचको सैन्य तनाव उत्पन्न भएर गत हप्ता युद्धविराम सहमति भए पनि यो सन्धि पुनर्जीवित भएको छैन।
अप्रेल 22 को घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारी अधिकारीहरूलाई चेनाब, झेलम र सिन्धु नदीहरूमा नयाँ परियोजनाहरूको योजना तथा कार्यान्वयन छिटो गर्न आदेश दिएको भारतीय सरकारी स्रोतलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। यी तीन नदीहरू सिन्धु प्रणाली अन्तर्गत पर्दछन्। यस अन्तर्गतको एक प्रमुख योजनामा चेनाब नदीमा पर्ने रणवीर नहरको लम्बाई 120 किलोमिटरसम्म बढाउने प्रस्ताव रहेको छ। यो भारत हुँदै पाकिस्तानको कृषि प्रधान पञ्जाब क्षेत्रसम्म पुग्दछ। यो नहर 19औं शताब्दीमा निर्माण भएको थियो, जुन सिन्धु जल सन्धि हुनुभन्दा धेरै अगाडिको हो। भारतले चेनाब नदीबाट सीमित मात्रामा सिंचाईको लागि पानी लिन अनुमति पाएको छ, तर विस्तारित नहरले प्रति सेकेन्ड 40 घनमिटरको सट्टामा 150 घनमिटर पानी मोड्न सक्नेछ। विज्ञहरूले यसको निर्माण गर्न धेरै वर्ष लाग्न सक्ने बताएका छन्। यसबारेको आधिकारिक छलफल र उनीहरूले देखेका कागजातहरूको आधारमा स्रोतहरूले जानकारी दिए। एक स्रोतले बताएका अनुसार रणवीर नहर विस्तारको भारत सरकारको योजनाको विवरण यसअघि प्रकाशित भएको थिएन। यो छलफल गत महिना सुरु भएको थियो र युद्धविरामपछि पनि जारी छ। पाकिस्तानका लगभग 80% कृषि फर्महरू सिन्धु नदी प्रणालीमा निर्भर छन्। कोरोनाको कारण विश्वभर आतंक मचाएपछि अब फेरि नयाँ कोरोनाले प्रवेश गरेको छ। एसियाको हङकङ र सिङ्गापुरमा कोरोनाका नयाँ संक्रमित भेटिएका छन्। सघन जनसंख्या भएको हङकङ र सिङ्गापुरका स्वास्थ्य अधिकारीहरूले एसियामा कोभिड-19 को लहरको पुनरुत्थानका कारण कोभिड-19 का केसहरू तीव्र गतिमा बढिरहेको चेतावनी दिएका छन्। हङकङमा भाइरसको प्रकोप निकै उच्च रहेको सहरको स्वास्थ्य सुरक्षा केन्द्रको सरुवा रोग शाखाका प्रमुख अल्बर्ट एउले स्थानीय सञ्चार माध्यमलाई बताएका छन्। उनका अनुसार कोभिड-19 को पोजिटिभ केसको प्रतिशत एक वर्षकै अहिले उच्च पुगेको बताए। केन्द्रको तथ्याङ्कले मे 13 सम्मको हप्तामा 31 गम्भीर घटनाहरू रिपोर्ट गरिएको देखाएको छ, जुन गत वर्षकै उच्च हो। तथ्याङ्कले मृत्यु सहित गम्भीर केसहरूमा चिन्ताजनक वृद्धि देखाएको छ, जुन लगभग एक वर्षमा चरम बिन्दुमा पुगेको छ। तर संक्रमणको यो संख्या पछिल्लो 2 वर्षमा देखिएको संक्रमणको चरमसँग भने मेल खाँदैन। यो भाइरस सम्बन्धी रोगका कारण 70 लाखभन्दा बढी मानिस अस्पतालमा भर्ना भएका थिए, तर नयाँ विकसित कोभिड-19 का कारण सिङ्गापुर अहिले उच्च सतर्कतामा छ। स्वास्थ्य मन्त्रालयले यस महिना लगभग एक वर्षमा संक्रमण संख्यामा पहिलो अपडेट जारी गरेको हो। गत मे 13 सम्मको हप्तामा केसहरूको अनुमानित संख्या अघिल्लो साता दिनको तुलनामा पनि 28% बढेर 14,200 पुगेको छ। भेनेजुएलाका आप्रवासीहरूलाई देश निकाला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयमाथि अमेरिकी सर्वोच्च अदालतले शुक्रबार रोक लगाएको छ। धेरै आप्रवासीहरू हाल टेक्सासको हिरासत केन्द्रमा राखिएका छन्। ट्रम्प प्रशासनले 1798 को एलियन एनिमिज एक्ट मार्फत उनीहरूलाई जति सक्दो चाँडो देशबाट निकाल्न चाहेको थियो, तर ट्रम्प प्रशासनको निर्णयलाई रोक्दै अदालतले देशबाट निकाल्नु अघि सरकारले कानुनी प्रक्रिया पूरा गर्न अवसर दिनुपर्ने बताएको छ। अदालतले यो पनि भनेको छ कि ट्रम्प प्रशासनले अवलम्बन गरेको तरिका जस्तै आप्रवासीहरूलाई 24 घण्टाभित्र बिना सुनवाई देश बाहिर पठाउने तरिका बिल्कुल ठिक छैन, यो गलत हो। सर्वोच्च अदालतले यो मुद्दालाई तल्लो अदालत पाँचौं सर्किट अदालतमा फिर्ता पठाएको छ ताकि त्यहाँ अझ राम्ररी सुनवाई होस्। यो त्यही अदालत हो जसले अप्रेलमा यस मुद्दामा हस्तक्षेप गर्न अस्वीकार गरेको थियो। यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, सर्वोच्च अदालतले अपराधीलाई देश निकाला गर्न दिँदैन। विश्व स्वास्थ्य संगठन WHO ले पपुवा न्यूगिनीमा पोलियो प्रकोप आउटब्रेक भएको घोषणा गरेको छ। WHO ले सो प्रकोपको घोषणा गर्दै तत्काल खोप अभियान सुरु गर्न पर्ने समेत जनाएको छ। देशको उत्तर पूर्वको तटीय सहर लायमा नियमित स्क्रिनिङको क्रममा दुई स्वास्थ्य बालबालिकामा अत्याधिक संक्रामक भाइरसका नमुनाहरू फेला परेको उसको भनाइ छ। देशको आधा भन्दा कम जनसंख्यालाई सम्भावित घातक रोग विरुद्ध खोप लगाई सकिएको छ। विश्वव्यापी पोलियो उन्मूलनको चरणमा रहेको बेला हालै विश्वका केही भागहरूमा यो पुनः देखा परेपछि नयाँ चिन्ता सुरु भएको छ। हामीले यसको बारेमा केही गर्नुपर्छ र यो पनि हामीले तुरुन्तै गर्नुपर्छ, पपुवा न्यूगिनीमा WHO का प्रतिनिधि सेभिल होसेनोभाले भने र बेलैमा खोप नभएको खण्डमा पोलियो देश बाहिर फैलन सक्ने पनि उनको चेतावनी छ। हामीले 100% खोप कभरेज प्राप्त गर्न अधिकतम प्रयास गर्नुपर्छ, डाक्टर होसेनोभाले भनेका छन्। पोलियोलाई कुनै पनि सिमाना थाहा हुँदैन। खासमा पपुवा न्यूगिनी सन् 2000 देखि नै पोलियो मुक्त भएको भनिएको थियो, तर सन् 2018मा नयाँ रोगी फेला पारिएपछि यो अवस्था यतिखेर डरलाग्दो बनेको हो। विश्व समाचारको अन्त्यमा चीनले डिजिटल चीन निर्माणलाई अघि बढाउन सन् 2025 का लागि कार्ययोजना सार्वजनिक गरेको खबर। युक्रेनमा एआई प्लस पूर्वाधार सुधार, डेटा उद्योग प्रवर्धन र डिजिटल दक्ष जनशक्ति विकास जस्ता प्रमुख पहलहरू समेटिएको राष्ट्रिय डेटा प्रशासनले शुक्रबार जानकारी दिएको छ। योजनाका अनुसार तथ्याङ्क स्रोतको बजार अनुकूल व्यवस्थापनलाई प्रवर्धन गरिने, एकीकृत राष्ट्रिय तथ्याङ्क बजार विकास गरिने, स्थान अनुसार अनुकूल डिजिटल अर्थतन्त्रको प्रवर्धन गरिने र डिजिटल चीन निर्माणको समग्र स्तरलाई उल्लेखनीय रूपमा उकासिनेछ। सन् 2025 को अन्त्यसम्म चीनले डिजिटल चीन निर्माणमा महत्वपूर्ण प्रगति गर्ने लक्ष्य राखेको छ। नयाँ प्रविधियुक्त उत्पादन क्षमताको विस्तारसँगै डिजिटल क्षेत्रको गुणस्तर र कार्यक्षमता उल्लेखनीय रूपमा बढाउने योजना रहेको छ। योजनाले तथ्याङ्कमा आधारित प्रमुख उद्योगहरूको मूल्यवृद्धि देशको कुल गृहस्थ उत्पादनको 10% भन्दा बढी पुगोस् भन्ने लक्ष्य राखेको छ। त्यस्तै एकीकृत तथ्याङ्क बजार निर्माणमा प्रगति गर्ने र गणनात्मक क्षमता 300 EFLOPSF भन्दा पनि माथि पुर्याउने लक्ष्य पनि रहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।